आजको भिडियो चिडियाखानाको भिडियो रहनेछ। यतिखेर म चाहिँ जावलाखेलतिर जाँदैछु। अब चाहिँ म जावलाखेल पुग्न लागेको चाहिँ आजको भिडियो म प्रस्तुत गर्दैछु जावलाखेलको चिडियाघरभित्र गएर चिडियाघरभित्र के के छन् भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। कुन कुन म चाहिँ चिडियाघरभित्र पुगेको छु र अब चाहिँ तपाईँहरूलाई यहाँको पुरै दृश्य म तपाईँहरूलाई देखाउँदैछु। यहाँ के के छ भन्ने कुरा म तपाईँहरूलाई भिडियोबाट देखाउँदैछु है। तपाईँहरूले पुरै भिडियो हेरेर साथ दिनुहोला। चिडियाखानाको पहिलो स्टेसनमा चाहिँ यहाँ चाहिँ फिस छन्, माछाहरू छन्। यहाँ विभिन्न प्रजातिका माछाहरू देखिन्छन्। तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यहाँ विभिन्न प्रजातिका माछाबाट चराचुरुङ्गी जीवजन्तुहरू थुप्रै छन्, म तपाईँहरूलाई देखाउँदैछु। पहिलो स्टेसनमा माछा देखाइरहेको छु। विभिन्न प्रजातिका माछाहरू तपाईँलाई देखाउँदैछु। त्यसपछि माछा हेरिसकेपछि त्यहाँ कोप्रा सर्पदेखि लिएर ठुलो अजिङ्गर पनि त्यो साथमा दोस्रो स्टेसनमा ठुलो सर्प देख्न सक्नुहुन्छ। यो चिडियाखानाभित्र थुप्रै चराचुरुङ्गी जीवजन्तुहरू थुप्रै प्रकारका छन्। यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ कालिजहरूका विभिन्न प्रजातिका कालिजहरू पनि छन्। अहिलेको यो दृश्य तपाईँले चाहिँ ठुलो अजिङ्गर देख्नु भएको छ। यो चाहिँ कोप्रा सर्प हो है, एकदम यो कोप्रालाई चाहिँ गोगन सर्प पनि भन्ने गर्छन्। यो चाहिँ गोगन सर्प हो, तपाईँले देख्न सक्नुहुनेछ। अहिले यति बेला निदाइरहेको छ गोगन सर्प। यहाँ विभिन्न प्रजातिका मुसाहरू पनि देख्न सक्नुहुनेछ। झट्टै हेर्दाखेरि खराएका चल्ला जस्ता देखिने चाहिँ मुसाहरू हुन् है। यी चाहिँ विभिन्न प्रजातिका मुसादेखि विभिन्न चराचुरुङ्गी, विभिन्न प्रजातिका चराचुरुङ्गी यहाँ जीवजन्तुहरू यहाँहरूले देख्न सक्नुहुनेछ। चिडियाघरको भिडियो सङ्कलन गर्दैछु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू यहाँ चाहिँ साना साना चराचुरुङ्गीहरू छन्। यो मुनिया चराहरू एसिया महाद्वीप, भारत, श्रीलङ्का, इन्डोनेसिया र फिलिपिन्समा पाइने चरा चाहिँ यो मुनिया चरा रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ मुनिया चराहरू। यी मुनिया चराहरू हेरिसकेपछि यहाँ चाहिँ स्याल स्टेसन आउँछ। स्यालहरू तपाईँले देख्न सक्नुहुन्छ। स्यालहरूको बसोबास रहेको ठाउँ रहेको छ। त्यसपछि भने यहाँबाट कालिजहरू सुरु हुन्छ। विभिन्न प्रजातिका कालिजहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरैभन्दा धेरै कालिजहरू चाहिँ थुप्रै प्रजातिका कालिजहरू हामीले देख्न सक्छौँ। यहाँ चाहिँ बढीभन्दा बढी कालिजका विभिन्न प्रजातिका कालिजहरू यहाँ भेटिने गर्छन्। तपाईँहरूले यो दृश्य देख्न सक्नुहुनेछ। चिडियाखानाभित्रको यो दृश्य मैले कैद गरेर तपाईँहरूलाई देखाइरहेको छु। आजको भिडियो मेरो जावलाखेलमा रहेको चिडियाखानाभित्रको भिडियो मैले प्रस्तुत गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला भन्न चाहन्छु। यहाँ चाहिँ विभिन्न प्रजातिका चराचुरुङ्गी जीवजन्तुहरू रहेको छ चिडियाखानाभित्र। म तपाईँलाई पुरै दृश्य देखाउने छु। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ हामी गडुल भन्छौँ यसलाई। यो चाहिँ गिद्ध छ। यहाँ चाहिँ यो पनि कालो चिल, विभिन्न प्रकारका यहाँ चाहिँ गिद्धहरू चिलहरू छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यतिखेर म चाहिँ यो चिडिया घरभित्र आएर मैले भिडियो बनाइरहेको छु। यहाँ चाहिँ विभिन्न प्रजातिका चराचुरुङ्गी छन्। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पछाडिपट्टि चाहिँ यो विभिन्न चराचुरुङ्गीहरूको यो स्टेसन रहेको छ। यहाँ कराल सुगा लगायतका विभिन्न चराचुरुङ्गीहरू छन्। यहाँ यो आवाज पनि तपाईँले सुनिरहनु भएको छ पछाडिपट्टिको दृश्य। यो चाहिँ सुगा हो है, यो कराल सुगा हो। यो चाहिँ ढुकुर काका चिल रहेको छ। यी विभिन्न प्रजातिका चराचुरुङ्गीहरू आफ्नै तरिकाले गीत गाइरहेका छन्, खेलिरहेका छन्, नाचिरहेका छन्। यी चाहिँ तपाईँले दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आजको भिडियो चिडियाघरबाट मैले प्रस्तुत गरिरहेको छु। यहाँ चाहिँ विभिन्न प्रजातिका चराचुरुङ्गीदेखि जीवजन्तुहरू सबै तपाईँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। तपाईँहरू मेरो युट्युबमा जोडिनु भएको छैन भने कृपया युट्युबमा सब्सक्राइब गरेर जोडिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँ सुगा छ, यो चाहिँ कालो धनेश। यो चाहिँ पाइने देश नेपाल, चीन, भारत, बङ्गलादेश, भुटान, चीन, थाइल्यान्ड, सिङ्गापुर, मलेसिया र कम्बोडियामा चाहिँ पाइने रहेछ। यो चाहिँ कालो धनेश है। भित्रको भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। यहाँ विभिन्न चराचुरुङ्गी जीवजन्तुहरू पाइने गर्छन्। मैले तपाईँले आजको भिडियो चाहिँ यहाँ प्रस्तुत गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू कुन कुन ठाउँबाट भिडियो हेर्। यहाँ चाहिँ लक्का परेवा छ है। यहाँ चाहिँ तपाईँहरूले यो चराको नाम चाहिँ इमु भन्ने चरा हो। ल हेर्नुहोस् है, इमु भन्ने चरा। यो चाहिँ अस्ट्रेलियाको प्रायः सबै ठाउँमा चाहिँ पाइने चरा रहेछ है। अस्ट्रिच, यो चाहिँ अस्ट्रिच हो है। यो चाहिँ दुम्सी हो। यसलाई हामी साइडो पनि भन्ने गर्छौँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दुम्सी थुप्रै छन्। यहाँ चाहिँ दुम्सी देख्न सक्नुहुन्छ। यसलाई हामी चाहिँ साइडो भन्छौँ यसलाई। यहाँ चाहिँ दुम्सी रहेको छ। यो चाहिँ भालु हेर्नुहोस् है। यो चाहिँ भालु हो, कालो भालु तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चिम्पान्जी पनि आउँछ है। यो चाहिँ यो चिम्पान्जी, यो चाहिँ विभिन्न हेर्नु सुतेर चाहिँ एकदम नाटक गरिरहेको छ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, चिडिया घरको दृश्य हो। यहाँ विभिन्न प्रजातिका चराचुरुङ्गी जीवजन्तुहरू देखाइरहेको छु तपाईँहरूलाई मैले। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यहाँ चाहिँ हात्ती आयो है, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यसको नाम पवनकली नाम राखिएको छ हात्तीको नाम। यहाँ चाहिँ अगाडिपट्टि हात्ती छ भने यहाँ चाहिँ चिम्पान्जी यहाँ बसिरहेका छन्। यो चाहिँ वनभैँसी, हेर्नु सिङ एकदम लामो देखिन्छ। वनभैँसी तपाईँ देख्न सक्नुहुन्छ। चिडियाघरभित्रका सबै दृश्यहरू मैले कैद गरेर तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ वनभैँसी देख्न सक्नुहुन्छ। आज मैले यो चिडियाघरको भिडियो प्रस्तुत गरिरहेको छु तपाईँहरूलाई। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँ चाहिँ अगाडि ताल पनि छ। तालमा डुङ्गा छन् थुप्रै। डुङ्गामा गएर टिकटक बनाउने थुप्रै तालमा घुम्ने पनि गर्छन्। तालबाट अगाडि पुगेपछि गैँडा आउँछ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गैँडा। यसपछि हामी जल गैँडालाई पनि हेर्नेछौँ। यो चाहिँ गैँडा हेरिसकेपछि अब चाहिँ हामी जल गैँडा पनि यहाँ देख्नेछौँ। यहाँ जल गैँडादेखि सबै प्रजातिका छन्। यहाँ चाहिँ हेर्नुहोस् है जल गैँडा। यो चाहिँ पानीमै हुने, यो चाहिँ जल गैँडा भन्छ यसलाई। तपाईँले हेर्न सक्नुहुन्छ जल गैँडा। एउटा चाहिँ वन गैँडा छ भने अर्को चाहिँ यहाँ जल गैँडा पनि छ। मैले आजको भिडियो तपाईँहरूलाई चाहिँ चिडियाघरभित्रको भिडियो देखाइरहेको छु। ललितपुरमा रहेको यो चिडियाघरमा थुप्रै किसिमका चराचुरुङ्गी जीवजन्तुहरू पाइन्छन्। मैले यो भिडियो तपाईँहरूलाई देखाइरहेको छु। यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यो चाहिँ नीलगाई हो।
चिडियाघरभित्रको भिडियो मैले तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। यहाँ विभिन्न चराचुरुङ्गी जीवजन्तुहरू पाइने गर्छन्। मैले तपाईँले आजको भिडियो चाहिँ यहाँ प्रस्तुत गरेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईँहरू कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।